नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 2 हाम्रा लोकगीत अन्तर्गत रहेका क्रियाकलाप र अभ्यासका सबै प्रश्नका उत्तरहरू सिकाउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, तपाईको स्थानीय क्षेत्रमा प्रचलित लोकगीतहरू खोजी गरी कक्षामा सुनाउनुहोस्। यहाँ मैले केही लोकगीतका उदाहरण दिएको छु। तपाईले आफ्नो क्षेत्रमा रहेका कुनै पनि अथवा तपाईलाई मनपर्ने कुनै पनि लोकगीत आफ्नो कक्षामा सुनाउन सक्नुहुन्छ। मैले यहाँ रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी गीत निकै चर्चित गीत मध्ये पर्छ, मैले यसलाई राखेको छु। अर्को कर्णालीका तिरैतिर बग्ने पानी सङ्लो, माया बस्ने पिरतीको बाटो कति जङ्लो, यो गीतलाई मैले यहाँ राखेँ। तपाईहरुले आफूलाई मनपर्ने गीत राख्न अथवा कक्षामा सुनाउन सक्नुहुन्छ। प्रश्न 2, तपाईले धेरैजसो सुन्ने गरेको लोकगीतका 4 हरफ लेख्नुहोस्। यो गीत मन पर्नुका कारण उल्लेख गर्नुहोस्। उत्तर, मैले धेरैजसो सुन्ने गरेको लोकगीतका 4 हरफ। मैले धेरै सुन्ने अथवा मैले जानेको लोकगीत भनेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, कुकुरलाई कुती कुती बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दोबाटोमा कुरी, यो प्रकारको गीत जुन चर्चित गीत हो यो मलाई मनपर्छ र मैले सुन्छु पनि। यो गीत मन पर्नुको कारण भनेर मैले यहाँ लेखेको छु, गीत सरल र लोकप्रिय छ, सुन्दा आनन्द आउँछ। त्यसैले मैले यो गीतलाई यहाँ रेफरेन्सको रूपमा तपाईहरूलाई लेखिदिएँ। पक्कै पनि तपाईले यो गीत नै लेख्न पनि सक्नुहुन्छ अथवा आफूलाई मनपर्ने गीत पनि लेख्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ, लोकगीत संरक्षणमा भएका स्थानीय अभ्यासहरू खोजी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, लोकगीत संरक्षणमा भएका स्थानीय अभ्यासहरू गाउँघरमा हुने मेला, पर्व र उत्सवमा लोकगीत गाउने र सुनाउने गरिन्छ। स्थानीय रेडियो वा क्लबले लोकगीत प्रतियोगिता आयोजना गर्ने गरेका छन्। परम्परागत रूपमा अघिल्लो पुस्ताले नयाँ पुस्तामा लोक संस्कृति सिकाउने अभ्यास छ। स्कुलमा लोकगीत र लोकनृत्य प्रतियोगिता हुन्छन्। यी अभ्यासहरूबाट हाम्रो लोकगीत संरक्षणमा सहयोग पुगेको छ। प्रश्न 4, विद्यालयका शिक्षक र प्रधानाध्यापकसँग समन्वय गरी विद्यालयमा लोकगीत प्रतियोगिता सञ्चालन गर्नुहोस् र कार्यक्रमको प्रभाव कस्तो रह्यो कक्षामा समीक्षा समेत गर्नुहोस्। अर्थात् कक्षा 10 का विद्यार्थी भाइबहिनीहरू मिलेर के गर्नुहोस्, एउटा लोकगीत प्रतियोगिता आयोजना गर्नुहोस्। त्यो लोकगीत प्रतियोगितामा फरक खालका विद्यार्थीहरू अथवा जाति अनुसार, क्षेत्र अनुसार विभिन्न प्रकारका गीतहरू उहाँहरूले गाउन सक्नुहुन्छ। ती गीतहरू सुन्नुहोस्, उनीहरूलाई मूल्याङ्कन गर्नुहोस्, पुरस्कार दिनुहोस्। त्यो कुराहरूमा विद्यार्थीको प्रतिक्रिया के रह्यो त्यसलाई तपाईहरूले कक्षामा छलफल गर्नुहोस्। मैले यहाँ थोरै पृष्ठभूमि लेखिदिएको छु। अन्तर सदन लोकगीत प्रतियोगिताको समीक्षा मैले उत्तरमा यस प्रकारले लेखेँ। अब कार्यक्रम अन्तरसदन लोकगीत प्रतियोगिता अथवा अन्तरसदनात्मक लोकगीत प्रतियोगिता भनेर पनि लेख्न सक्नुहुन्छ। प्रधानाध्यापक र सङ्गीत शिक्षकसँगको समन्वयमा अन्तरसदन लोकगीत प्रतियोगिता सञ्चालन भयो भनेर मैले यहाँ लेखेँ। अब हाम्रो खास प्रश्नको उत्तरमा जाउँ। कार्यक्रमको प्रभाव र समीक्षा। विद्यार्थीहरूले असारे गीत, तामाङ सेलो, पालम जस्ता विभिन्न मौलिक गीतहरूको बारेमा जानकारी पायौँ। विभिन्न समुदायका गीतहरू एकै मञ्चमा सुन्न पाउँदा विद्यार्थीहरूमा सामाजिक एकता र सद्भावको भावना बढ्यो। विदेशी गीतको प्रभावमा रहेका विद्यार्थीहरूमा आफ्नै गाउँघरका लय र शब्दप्रतिको आकर्षण बढ्यो। अरू क्रियाकलापमा सहभागी हुँदा लाज मान्ने विद्यार्थी साथीहरूले लोकगीत गाएको सुनेर निकै रमाइलो भयो। हुन्छ नि कहिलेकाहीँ अब कक्षाका अरू कार्यक्रमहरूमा सहभागी नहुने, स्कुलका अन्य कार्यक्रममा सहभागी नहुने, तर उनीहरूको खुबी भनेको राम्रो गाउन सक्ने हुन सक्छ, राम्रो नाच्न सक्ने हुन्छ। त्यो कुराहरू पनि यस्ता कार्यक्रमहरूले अगाडि आउन पाउँछ।
यस प्रकारले मैले यहाँ प्रभाव र समीक्षाको बारेमा यहाँ लेखेँ। तपाईहरुले आफ्नो स्कुलमा गरेको कार्यक्रमबाट कस्तो खालको समीक्षा अथवा प्रभाव पाउनुभयो त्यो कुरालाई पक्कै पनि लेख्नुहोला। अहिले भने हामी हेरौँ प्रश्न 5। प्रश्न 5 मा भनेको छ, नेपाली लोकगीतहरूले सामना गर्नु परेका चुनौतीहरू र समाधानका उपायहरू समेट्दै संवाद तयार गर्नुहोस् भनेर भनेको छ। संवाद नेपाली लोकगीतले सामना गर्नु परेका चुनौतीहरू। पात्रहरू सुजन र सजना। मैले यहाँ एकैपटक तपाईहरुलाई यो संवादलाई यहाँ देखाएँ, अर्थात् तपाईले यो संवादलाई एकपटक हेर्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ र यही अनुसार तपाईले लेख्न सक्नुहुन्छ। यो संवादहरू लेख्नको लागि यसै परीक्षामा सोध्ने गरेको छ, त्यसैले पनि मैले यहाँ संवाद लेखिदिएको छु। यही नै आउँछ भन्ने त होइन, तर संवाद लेख्न हामीले जान्यौँ भने कुनै पनि प्रश्न सोध्यो भने हामीलाई सजिलो हुन्छ। यो संवादको स्क्रिनसट लिनुहोस् र तपाईहरुले यसलाई आफ्नो अनुसार लेख्नुहोस्। अहिले भने हामीले छलफल गरौँ अभ्यास अन्तर्गतका प्रश्नहरू। अभ्यास अन्तर्गत प्रश्न 1 मा हामीलाई भनेको छ, लोकगीत भनेको के हो? उत्तर, लोकगीत लोक संस्कृतिको एक अभिन्न अङ्ग हो। स्थानीय स्तरमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्तिका रूपमा यसलाई लिइन्छ। यी गीत मानिसका सुख, दुःख, पीडा, उमङ्ग र सम्पूर्ण लोकजीवनको अनुभव समेटिएका सरल र लोकप्रिय हुन्छन्। प्रश्न 2, पालम, तामाङ सेलो र तीजको गीतको छोटो परिचय दिनुहोस्। उत्तर, पालम, तामाङ सेलो र तीजको गीतको छोटो परिचय। पालम यो नेपालको पूर्वी पहाडका लिम्बू जातिले गाउने प्रसिद्ध मौलिक लोकगीत हो। तामाङ सेलो खास गरी नेपालको बागमती प्रदेश लगायत विभिन्न जिल्लामा बसोबास गर्ने तामाङ जातिले गाउने लोकप्रिय गीतलाई तामाङ सेलो भनिन्छ। तीजको गीत हिन्दू महिलाहरूको विशेष चाड तीजको अवसरमा महिलाहरूले आफ्ना भोगाई, माइतीको सम्झना र सामाजिक विषयवस्तु समेटेर गाउने गीतलाई तीजको गीत भनिन्छ। यस प्रकार मैले छोटो रूपमा यिनीहरूको परिचय दिएँ। तपाईलाई एक्जाममा एउटा मात्रै सोध्यो, एक्जाम्पल पनि सोध्न सक्छ, त्यसैले त्यो कुराहरूलाई भने सम्झिनुहोला। अहिले हेरौँ प्रश्न 3, लोकगीत हाम्रो मौलिक पहिचान हो, यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। उत्तर, लोकगीतले हाम्रो समाजको वास्तविकता, मूल्य मान्यता र विशिष्ट संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसैले यसलाई मौलिक पहिचान भनिन्छ। यसले हाम्रो समाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउन र पुर्खाको परम्परालाई जोगाउन सहयोग गर्छ। उदाहरणका लागि तामाङ सेलो सुन्ने बित्तिकै हामी तामाङ जातिको संस्कृति र बागमती क्षेत्रको पहिचान पाउँछौँ। त्यसै गरी असारे गीतले नेपाली किसानको खेतीपाती गर्ने मौलिक परम्परा र जीवनशैलीलाई झल्काउँछ। यस्ता गीतहरूले हाम्रो ऐतिहासिक र सामाजिक पहिचानलाई जीवन्त राख्न मद्दत पुर्याउँछन्। यस प्रकार हामीले लोकगीत हाम्रो मौलिक पहिचान हो भन्ने कुरालाई लेख्यौँ। अहिले भने हेरौँ अन्तिम प्रश्न अर्थात् प्रश्न 4, नेपाली लोकगीतको संरक्षणमा तपाईको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, नेपाली लोकगीतको संरक्षणमा मेरो भूमिका निम्न अनुसार छ। लोकगीतको महत्त्व आफैले बुझ्ने र अरूलाई पनि बुझाउने, विद्यालय र समुदायमा आयोजना हुने सांस्कृतिक कार्यक्रममा लोकगीतलाई प्राथमिकता दिने, आफ्ना उत्सव, पर्व, मेलाहरूमा विदेशी गीतको सट्टा मौलिक लोकगीतहरू सुन्ने र सुनाउने बानी बसाल्ने, पुर्खाको परम्परालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग गर्ने र लोकगीतका सर्जक तथा गायकहरूलाई सम्मान र हौसला प्रदान गर्ने, लोकगीतको मर्म र भावनाको सम्मान गर्दै यसको मौलिक लय र शब्दको संरक्षणमा ध्यान दिने। यिनी कुराहरू मैले लोकगीत संरक्षणको लागि गर्दै आएका कुराहरू हुन्। यस प्रकार हामीले कक्षा 10 अन्तर्गतको सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 3 को हाम्रा लोकगीतहरू भन्ने पाठलाई पाठ अन्तर्गतका क्रियाकलाप र अभ्यासका प्रश्नहरूलाई सल्भ गर्यौँ। कुनै कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो साथी वा शिक्षकसँग छलफल गर्नुहोला। आजको लागि यो भिडियो क्लास यति नै। तपाईको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। धन्यवाद।